नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी लामो समयदेखि चलिरहेको विवादले फेरि नयाँ मोड लिएको छ। सर्वोच्च अदालतले बिहीबार कांग्रेसको आधिकारिकता सम्बन्धी मुद्दामा पुनरावलोकनको अनुमति दिँदै सुरुदेखि नै सुनवाई गर्न आदेश जारी गरेपछि पार्टीभित्रको नेतृत्व विवाद फेरि न्यायिक परीक्षणको केन्द्रमा पुगेको छ। प्रधानन्यायाधीश डाक्टर मनोजकुमार शर्मा तथा न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले दिएको आदेशसँगै यसअघि भएको फैसलाको पुनः विस्तृत सुनवाई हुने भएको हो। अदालतको यो निर्णयलाई कांग्रेसभित्र विकसित राजनीतिक घटनाक्रमसँग जोडेर पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई नेपाली कांग्रेसको आधिकारिकता नेतृत्वका रूपमा मान्यता दिएको थियो। तर उक्त फैसलामाथि तत्कालीन सभापति शेरबहादुर देउवाले पुनरावलोकनको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। अब अदालतले सो निवेदनमाथि पुनरावलोकनको अनुमति दिएसँगै पुरानो फैसला फेरि कानुनी बहसको विषय बनेको हो। 2082 पुसको अन्तिम साता सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित भएका थिए। त्यसपछि निर्वाचन आयोगले थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएको थियो। आयोगको निर्णयलाई चुनौती दिँदै दायर भएको मुद्दामा सर्वोच्चले आयोगकै निर्णयलाई सदर गरेको थियो। तर पुनरावलोकनको अनुमति पाएपछि अब उक्त फैसला कायम रहने वा नयाँ निष्कर्षमा पुग्ने भन्ने विषय अदालतको आगामी सुनवाईबाट टुङ्गिने भएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै गगन थापा नेतृत्वले प्राप्त गरेको आधिकारिकतामाथि फेरि विस्तृत कानुनी परीक्षण हुने भएको छ। यसले कांग्रेसको आन्तरिक शक्ति सन्तुलन, नेतृत्वको वैधानिकता र आगामी राजनीतिक रणनीतिमा समेत प्रत्यक्ष प्रभाव पार्न सक्ने विश्लेषण भइरहेको छ। यता तत्कालीन सभापति शेरबहादुर देउवा हाल हङकङ भ्रमणमा रहेका छन्। उनी साउन 26 गते स्वदेश फर्कने कार्यक्रम रहेको स्रोतहरूले बताएका छन्। देउवा स्वदेशमा रहेका बेला सर्वोच्च अदालतबाट आएको सो आदेशले कांग्रेसभित्रको राजनीतिक गतिविधि थप तीव्र बन्ने सङ्केत देखाएको छ। उता संस्थापन इतर समूहले छुट्टै राष्ट्रिय भेलाको तयारी गरिरहेको अवस्थामा अदालतको यो निर्णय सार्वजनिक भएको हो। यसले पार्टीभित्रको ध्रुवीकरण, नेतृत्वको वैधानिकता र आगामी रणनीतिबारे नयाँ बहस सुरु हुने देखिएको छ। अब सर्वोच्च अदालतमा हुने विस्तृत सुनवाईले नेपाली कांग्रेसको आधिकारिकता नेतृत्व सम्बन्धी विवादलाई कुन दिशातर्फ लैजान्छ भन्ने विषय राजनीतिक वृत्तमा चासोको रूपमा हेरिएको छ। अदालतको अन्तिम निर्णयले पार्टीको भविष्यको सङ्गठनात्मक संरचना, नेतृत्वको वैधानिकता तथा आन्तरिक राजनीतिक समीकरणमा दूरगामी प्रभाव पर्न सक्ने भएकोले यो मुद्दा कांग्रेसका नेता कार्यकर्ता मात्र होइन, समग्र राजनीतिक वृत्तका लागि समेत महत्त्वपूर्ण बनेको छ।